वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
14 वर्षको कलिलो उमेरमै विवाह, सामान्य आर्थिक अवस्था, छोराको पढाइका लागि घडेरी नै बेच्नु परेको बाध्यता र ऋणको चाप, कठिनाइका बीच पनि उनले कहिले हार मानिनन्, बरु चुनौतीलाई अवसरमा बदल्ने साहस गरिन्। छिमेक लघुवित्तबाट लिएको कर्जालाई केरा खेतीमा लगानी गरिन्। त्यसैले त आज उनी आफ्नो गाउँठाउँमा सफल किसानका रूपमा चिनिएकी छिन्। उनी हुन् कल्पना राणा मगर। रौतहटको चन्द्रपुर 3 गैडाटारकी कल्पनाको जीवन सहज थिएन। विद्यालयका कक्षा कोठामा भविष्यको सपना देख्ने उमेरमा उनको दैनिकी घर भान्सा र खेतबारीमै सीमित बन्यो। परम्परागत खेतीपातीबाट जसोतसो घर खर्च चल्थ्यो, त्यसभन्दा बढी केही थिएन। समयसँगै परिवारको आर्थिक आवश्यकता बढ्दै गए। छोराले एमबिबिएसमा नाम निकाले, तर अध्ययनका लागि चाहिने ठूलो खर्च जुटाउन सजिलो थिएन। ऋण खोजियो, आफन्त र चिने जानेकासँग सरसापट मागियो, तर आवश्यकता जति ठूलो थियो सहयोग त्यति थिएन। त्यसपछि कल्पना र उनका श्रीमान बलराम चन्द्रपुरमा रहेको आफ्नो घडेरी बेच्ने निर्णयमा पुगे। जग्गा बेचेपछि पनि राणा मगर परिवारको आर्थिक कठिनाई उस्तै थियो। यसै क्रममा कल्पना छिमेक लघुवित्त वित्तीय संस्थासँग जोडिन्। बहिनी संस्थामा कार्यरत भएकाले संस्थाको काम र उद्देश्यलाई उनले नजिकबाट बुझ्न पाइन्। संस्थाको सदस्य बनेपछि उनले अझ थाहा पाइन्, कर्जा लिएर उद्यममा लगाउन सके त्यसले आर्थिक अवस्था उकासिन सक्छ। यसैबीच एकजना आफन्तले उनलाई केरा खेती गर्न सुझाव दिए। कल्पना र बलरामले छिमेक लघुवित्तको चन्द्रपुर शाखाबाट केही ऋण लिएर केरा खेती गर्ने योजना बनाए। समयमै सावा ब्याज तिर्दै जाँदा उनले संस्थाबाट कर्जा पनि बढाउँदै लगिन्।
ऋणबाटै मैले सानो रकमबाट सुरु गरेको केरा खेती अहिले अलि ठुलो बनाएको छु, राम्रै भएको छु। सुरुमा मैले 1000 रुपियाँ लियो, अनि त्यसपछि 15,000 चाहिँ केरा खेती, त्यसपछि 1.5 लाख लियो, अनि त्यसले 8-10 कट्ठामा केरा लगाइयो। अनि त्यसपछि मैले 5 लाख लियो, अनि 5 लाखले फेरि मैले बढायो, अनि त्यसपछि अनि अहिले मैले 7 लाख लिएको छु।
राणा मगर दम्पतिले सुरुमा 18 कट्ठा जग्गा भाडामा लिएर केरा रोपे। बोटहरू हुर्के, फल लाग्न थाले। केराको उत्पादन तथा गुणस्तर राम्रो हुन थाल्यो। बिक्रीका लागि सुरुमा बजारको समस्या भए पनि निराश भएनन्। बिस्तारै बजारमा माग बढ्न थाल्यो। अहिले सिजनमा ठेकेदारहरू बगानमै पुगेर केरा लैजान्छन्। अफ सिजनमा समेत बजारको समस्या छैन। त्यसमाथि अहिले सरकारको नीतिले समेत आफ्नो उत्पादनले राम्रो मूल्य पाउँदा यो दम्पति सन्तुष्ट छन्।
बेसिजनमा पनि केरा बस्यो भन्ने खालको स्थिति छैन, जान्छ। अब यो सरकारको नीति अथवा के कार्यक्रमले गर्दाखेरि हो, इन्डियाको केरा रोकिदिएर अहिलेको केराको भाउको धेरै राम्रो स्थिति आइरहेछ। अहिले 9 रुपियाँ कोसा यहाँबाट बिक्री भइरहेछ। नत्र भने हामीले कहिले पनि 9 रुपियाँ के अरे 7 रुपियाँभन्दा बढी केरा बेच्न पाएका थिएन।
भनिन्छ, सङ्घर्षको परिणाम तुरुन्त देखिँदैन। अथक मेहनत र निरन्तरता भए एक दिन सुखद परिणाम देखिन्छ। केरा खेतीबारे पहिले नकारात्मक टिप्पणी गर्नेहरूले समेत यस दम्पतिको कामलाई पछ्याएका छन्।
पहिला सुरुमा हाइब्रिड धान लगाउने पनि हामी नै हो, अहिले केरा लगाउने पनि हामी नै। अहिले केरा सबै चारैतिर केरै केरा भइसक्यो। सुरुमा केरा लगायो भने केरा खाने, अब यिनीहरूले भात खाँदैन केरै खान्छ बस्छ भन्ने खालकोसम्म कुरा चल्थ्यो, तर हामीले खाइरहेकै थियौँ। अहिले त उनीहरू सबैले पछ्याएर सबै फाँटै फाँटसम्म सबै केरै केरा भइसक्यो। अहिले उनीहरू धेरै नै नाफादारी, उनीहरू नै अहिले धेरै धेरै जग्गा होन्डा लिएर उनीहरू धेरै कमाउँछ।
छिमेक लघुवित्तबाट सुरुमा 1000बाट सुरु भएको राणा मगर दम्पतिको कर्जा अहिले 7 लाख रुपैयाँ पुगेको छ। यो खेतीबाट वार्षिक करिब 20 लाखको कारोबार हुन्छ। प्राप्त आम्दानीले समयमै कर्जाको किस्ता तिर्न, घर खर्च धान्न र छोरालाई पढाउन पुगेको छ। बाँकी बचतलाई केरा खेतीमै लगाउँछन्। केरा बगानमा सिजन अनुसार दिनमै 15 जनासम्मले काम पाएका छन्। केरा खेतीले यो परिवारको आर्थिक अवस्था मात्र होइन, सामाजिक पहिचान समेत बदलिदिएको छ। एक समय ऋण पाउन मुस्किल पर्ने यो परिवार अहिले आवश्यक पर्दा अरूलाई सापट्टि दिन सक्ने अवस्थामा पुगेको छ। केरा खेतीकै कारण परिवारका न्यूनतम आवश्यकता पूरा गर्न सक्ने भएका छन्।
थोरै रकमको लागि पनि गाउँतिर चार्नुपर्ने स्थिति थियो, अहिले चाहिँ त्यस्तो स्थिति छैन होइन। अहिले गाउँतिरको मान्छेसँग माग्नुपर्ने स्थिति भएन। अहिले आफूसँग पनि 1-2 लाख निकालौँ भन्यो भने केरा छ वालालाई, ल मेरो केरा छ त ल्याउन 2-4 लाख ल्याउ न भन्यो भने फेट्टाइदिन्छ।
कल्पना र बलराम आफूहरू यहाँसम्म आइपुग्नुको प्रमुख then छिमेक लघुवित्तको रहेको सबर्ग बताउँछन्। यस्ता संस्थाबाट कर्जा लिएपछि समयमै चुक्ता गर्नुपर्ने बलरामको बुझाइ छ। आगामी दिनमा केरा खेतीलाई थप विस्तार गर्ने यो दम्पतिको योजना छ। 2083 जेठसम्ममा छिमेक लघुवित्त वित्तीय संस्था चन्द्रपुर शाखामा 4050 जना सक्रिय सदस्य छन्, जसमध्ये 2040 जना ऋणी सदस्य हुन्। सो अवधिमा यस शाखाबाट 57 करोड 32 लाख रुपैयाँ कर्जा परिचालन भएको छ। कर्जा लगानीका प्रमुख क्षेत्र कृषि, पशुपालन, सेवामूलक व्यवसाय रहेका छन्।
हाम्रो धेरै लोन चाहिँ 54% चाहिँ कृषिमा लगानी छ, जसमध्ये चाहिँ धान खेती, मकै खेती, अब केरा खेतीहरू भयो, यो चाहिँ बाली नालीहरूमा चाहिँ धेरै लगाइन्छ। र त्यसपछि चाहिँ हाम्रो दोस्रो भनेको चाहिँ पशुपालन अन्तर्गत विशेष गरी चाहिँ भैँसी पालन, गाई पालन, बाख्रा पालन र अनि तेस्रोमा चाहिँ लगभग 19% जति चाहिँ हाम्रो सेवा व्यवसायमा छ।
छिमेक लघुवित्तको चन्द्रपुर शाखाले आफ्ना सदस्यलाई कर्जाका साथै आवश्यकता अनुसार विभिन्न सिप विकास, तालिम लगायत प्राविधिक सहायता समेत दिँदै आएको छ। सदस्यहरूले ऋण लिएपछि त्यसको सदुपयोगिताबारे संस्थाले नियमित अनुगमन, निरीक्षण तथा सुधारात्मक काम गर्दै आएको छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।